नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, ती गीत सङ्गीतसँग सम्बन्धित अध्ययन गर्ने, अनुसन्धान गर्ने, सिर्जना गर्ने पाटा विविध हुन्छन्। विभिन्न लोकगीतका कुराहरू, लोकभाकाका कुराहरू, लोकनृत्यका कुराहरू, लोकबाजाका कुराहरू, लोक संस्कृतिका समग्र गीत सङ्गीतको क्षेत्रले हाम्रो समाज संस्कृतिलाई के कस्तो उपलब्धि र प्रभाव पारिरहेको छ भन्ने सम्बन्धमा पनि चर्चा गर्छौँ। विभिन्न सङ्घ संस्था गीत सङ्गीतसँग सम्बन्धित हुन्छन् र ती सङ्घ संस्थाको कस्तो प्रभावकारी कार्यहरू भइरहेको छ छैन, सम्बन्धित कलाकारहरूका विभिन्न प्रस्तुतिका सम्बन्धमा पनि रहेर हामी चर्चा परिचर्चा गर्छौँ। यो समय अवधिमा उहाँका दर्जनौँ सिर्जनाहरू निकै लोकप्रियता, कतिपय 1 करोड, 2 करोड, 3 करोड, 4 करोड, 5 करोडको हाराहारीमा पनि उहाँका सिर्जनामा रहेका गीतहरू त्यति त्यति पटक चाहिँ हेरिएको पनि छ। युट्युबमा हेरिने भ्युवर्सको आधारका कुरा गर्ने हो भने त्योभन्दा अगाडिका प्रस्तुतिहरूको सम्बन्धमा रहेर पनि एकदमै धेरै देश विदेश हरेक ठाउँमा चर्चा परिचर्चा, विभिन्न स्टेजमा पनि उहाँको मागदेखि लिएर उहाँको सिर्जनामा रहेका गीतहरू नेपालमा व्यावसायिक रूपमा गाउने अधिकांश गायक गायिकाले स्वर दिइसक्नु भइसकेको छ। उहाँका सिर्जनाका प्रस्तुतिका बारेमा केही चर्चा गर्दा पछ्यौरी ल्याउ बैना त्यो निकै चर्चा परिचर्चामा रहेको गीत हो। रक्षा गर हरि, त्यसपछि पछि पछिका लालुमाई लगायतका चाडबाड विशेषका दसैँ तिहार तीजसँग सम्बन्धित भाकाहरू पनि उहाँका ती त्यस्ता गीतहरू पनि सार्वजनिक भइसकेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव पनि हुनुहुन्छ र गीत सङ्गीतको संरक्षण सम्वर्धन गर्ने पहलमा उहाँ लाग्नु पनि भएको छ। त आज हामीसँग रहनुहुने कलाकार अतिथि जो सर्जक र गायक पनि हुनुहुन्छ, उहाँका स्वरमा केही गीतहरू पनि छन्, शिव हमाल, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ शिवजी।
धन्यवाद शिवराम सर। त्यसै गरी यो रे टिभीको यो पर्दाबाट कार्यक्रम लोकमञ्चमा मलाई हेरेर अनि मलाई सुनेर बस्ने सम्पूर्ण मेरा दर्शक श्रोतालाई मेरो नमस्कार।
अहिले अब साङ्गीतिक व्यस्ततै हो पहिलेदेखि तपाईँको अहिलेसम्म जम्मै पुरै है।
सर, जिन्दगीमा मैले अरू केही पनि गर्दै गरिनँ, केही नगरिकनै बुढो भयो जस्तो लाग्यो। केही नगरिकन जिन्दगीको 22, 23, 24 वर्ष यही क्षेत्रमा यसो गरे होला कि उसो गरे होला कि, आज केही गीत बनाऊँ, आज त्यो गीत रेकर्ड कसरी गरौँ, त्यो गीत कसरी चलाऊँ, आज फल्लो ठाउँको जिल्लाको फल्लो महोत्सव जानु छ, भोलि फल्लो देश जानु छ, भोलि फल्लो गर्नु छ, भोलि होइन, अनि आज यो संस्थाको मिटिङ छ, यो संस्थाको बैठक छ, यो संस्थाको काम गर्नु छ, विकृति न्यूनीकरण काम गर्नु छ, गीत सङ्गीतलाई यसो गर्न पाए हुन्थ्यो भनेर सब गर्नु छ। राज्यसँग ढोका ढोक ढोकाउँदै गर्दै गर्दाखेरिमा यो सङ्गीत क्षेत्रभन्दा दायाँ बायाँ कहिले पनि गइएन र जान पनि सकिँदैन, जान पनि जानिन्न, किनकि ऊर्जाशील समय सिकेकै यही हो। त्यसका
कलिलै उमेरमा अब स्याङ्जामा जन्मिनुभयो, कलिलै उमेरमा पनि त्यहाँ विविध कार्यक्रमहरूतिर चाहिँ तपाईँ सहभागी हुने, गीत गाउने, तपाईँको सबैले प्रशंसा गर्ने, त्यो एउटा छुट्टै आफ्नो एउटा नाम र एउटा ब्रान्ड जस्तो स्थानीय तवरमा चाहिँ स्थानीय तहमा बनाइसक्नु भएको थियो
भएको थिएँ। त्यसपछि अब यहाँ बसेर हुँदैन, अब काठमाडौँ बसेर अब एउटा मेन स्ट्रिममा बसेर स्ट्रगल गर्नुपर्छ भने जब काठमाडौँ आइसकेपछि त्यहाँको नाम त त्यतै छोडेर आएको रहेछ, त्यहाँको म त्यहीँ छोडेर आएको रहेछ। बल्ल असली स्रष्टा, असली शिव हमालले सङ्घर्षका दिनहरूमा आफूलाई यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, सामान्य देउरी साँझको जागिर गर्न पनि 1.5 वर्ष जति कुर्न पर्यो, कतिवटा 50-60वटा दोहोरीमा त अडिसन दिन पर्यो होला सुरुमा।
सुरुमा।
अनि एकदमै हेर हुँदैन कि हुँदैन, होइन कि यो क्षेत्र मेरो लागि होइन छ कि भन्दै गर्दाखेरिमा बल्ल बल्ल दोहोरी साँझमा जागिरमा व्यावसायिक यात्रा सुरु गरियो। त्यहाँदेखिबाट चाहिँ कहिल्यै दोहोरी साँझमा फर्केर हेरिएन। त्यसपछि त्यसलाई एउटा प्लेटफर्म बनाएर त्यो एउटा विद्यालय जस्तो मानेर त्यसलाई सधैँ सिक्ने थलोको रूपमा, काम गर्ने थलो, रमाइलो गर्ने थलो भन्दा पनि मनोरञ्जन अरूलाई दिइन्थ्यो, आफूले सिकिन्थ्यो र आफूलाई अझै अनुशासनको एउटा कडा घेराभित्र राखेर होइन, त्यो एउटा मदिरा बेच्ने स्थल हुन्थ्यो होइन, रमजमघट रमाइलो माहौलभित्र आफूलाई असाध्यै अनुशासनको कडा घेराभित्र आफैले राखेर सङ्घर्ष गरियो। 10-12 वर्ष त्यहाँ दोहोरी साँझमा गाइयो। गाउँदै गर्दाखेरिमा अधिकांश समय मैले गीत सिकेँ, गाएन। त्यही दोहोरी साँझमा काम गर्दै गर्दा धेरै गीतहरू सिर्जना गरियो, किनकि त्यो त माहौल हो होइन, सिर्जना गरियो। ती सिर्जनाहरू सफलता पनि प्राप्त गरे। त्यसो हुँदै हुँदै अहिले अब 22, 23, 24 वर्षमा यो क्षेत्रमा लागियो।
हो, निरन्तर। 63 सालमा पहिलो गीत तपाईँले जुन रेकर्ड गर्नुभयो होइन, त्योभन्दा अगाडि त तपाईँको सङ्घर्ष भित्री कति व्यक्त नगरेका कथाहरू त कति छन् कति छन्।
हजुर हजुर हजुर। व्यक्त गर्न नगरेका, व्यक्त गर्दाखेरि मान्छेलाई डोमिनेट होइन, एकदम सरी माफ गर्नलाई मान्छेलाई अझ हतोत्साही हुने खालका सङ्घर्षहरू त छन् नि। यहाँभित्र हुने विभेद, त्यहाँभित्र हुने ह्युमिलेट, यहाँभित्र हुने डोमिनेसन, यहाँभित्र हुने खालका सङ्घर्ष नयाँलाई भलै अहिले छैन, अहिले माध्यम सजिलो छ, तपाईँसँग एक खालको एउटा इच्छा शक्ति, एउटा कला र दुई चार पैसा गरिदिने भयो भने अथवा दुई चार वर्ष सहयोग नगर्ने को हुनुहुन्छ र? अहिले सबै दाजुभाइहरू आफन्त विदेशमा हुनुहुन्छ, अहिलेको सजिलो। तर हाम्रो पालामा त मलेसिया जाने पनि फल्लो मलेसिया गयो भनेर चर्चा गर्नुपर्ने समय थियो। आर्थिक रूपमा पनि नेपाल त्यति, हाम्रो नेपाली समाज त्यति भयङ्कर सभ्य र एउटा समृद्धितर्फ गइसकेको थिएन होइन। 1000 रुपियाँ ठुलै मानिन्थ्यो त्यति बेला पनि, जमाना सस्तो थियो, पैसा महँगै थियो। त्यो बेलामा अब हामी जस्तो एउटा मध्यमवर्गीय परिवारको मान्छे आएर काठमाडौँमा बसेर सङ्घर्ष गर्नु भनेको असाध्यै त्यो कठिन काम थियो। त्यो पनि सङ्घर्ष कतिसम्म गर्नको लागि सङ्घर्ष गर्ने भने एउटा सामान्य दोहोरी साँझमा काम गर्नको लागि अथवा एउटा दुइटा एल्बम निकाल्नको लागि त जति सङ्घर्ष गर्नु पर्थ्यो। म त जिन्दगी नै यहीँ बिताउँछु भनेर आएको मान्छेलाई कति सङ्घर्ष गर्नु, आफूलाई निखार्न, आफूलाई तिखार्न, ती चिजहरूले चाहिँ कहिलेकाहीँ आफूलाई पनि अचम्मित बनाउँछ। र ती चिजहरू कतिपय कुराहरू नभन्दा पनि हुन्छ, किनकि नयाँ नवप्रतिभा भाइ बहिनीहरू जसले हामीलाई देखेर आउनुभएको छ, उहाँलाई ओहो यस्तो दुःख गर्नु पर्दो रहेछ बाबु जान्न भन्ने हो भने एउटा कलाकार पलायन हुन्छ। त्यस कारणले पनि एल्बम निकाल्दै गर्दाखेरि ननिकाल्दै गर्दाखेरिका पाटोहरू एउटा पाटो रहे होइन, दोहोरी प्रतियोगितात्मक दोहोरीहरू, त्यहाँ जित्दा जित्दै हारेका पीडा, हार्दा हार्दै जितेका कुराहरू होइन, अनि टक्क दौरा सुरुवाल लाएर प्रतियोगितामा अगाडि उभिएर नमस्कार गर्दाखेरि दर्शकले पाउने माया, त्यो हिम्मत, त्यो जाँगर, त्यो जोस, त्यसले चाहिँ एक खालको ऊर्जा चाहिँ दियो भने ती आजका आधार स्तम्भ हुन्। तर त्यो तीभित्रका अनेकौँ कठिनाइ, किनकि हामी त गाउँबाट आएको मान्छेलाई अब मासु खानै पनि कसैलाई भन्नु पर्ला जस्तो थियो। जति बेला त 22-23 वर्षको कलकलाउँदो उमेर, जति खायो भने भोक लाग्ने उमेर होइन, जति बेला नै खाना पाएको हुन्थ्यो भन्ने उमेरमा त्यति बेला खाना नपाउने उमेर बेला, किनकि त्यति बेला पैसा थियो, पैसा थिएन।
हो हो,
आज जे खाए नि हुन्छ, अब त नखाम भयो, अब त के अब मेन्टेन गर्नुपर्छ भन्ने दिन आयो भन्दा ती सङ्घर्षका भए। एल्बम निकालिसकेपछि सम्झनामा आँसु झरेको 63, मन परेको फुल खसेको 64 सालमा, 65 सालमा देउरालीको भट्टी पर्सला, 66 सालमा पछ्यौरीले भएन, 67 सालमा रक्षा गर अरे, 68 सालमा कसलाई सुन्ने होला, 69 सालमा हाँस्न सिकायो, 70मा एकतर्फी माया, हुँदै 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 72 73 चाहिँ मेरा गीतहरू चलेनन् होइन, खासै त्यस्तो सफल आयो, त्यति सफलता भएन।
तर एउटा भनौँ न लोकप्रियता त्यो
काम त मैले ब्याक टु ब्याक पाइरहेको थिएँ, किनकि म यस्तो मान्छे भइसकेँ, अरू उहाँहरू अरू कोही साथीहरू चलेन भने चुप लाएर बस्छु, म जति चलेन त्यति काम गर्ने मान्छे हो, झन् काम त पाएको थिएँ, कसो नचल्ला भनेर। अनि 75को अन्तिमबाट फेरि लालुमैहरू चल्यो, फेरि आजसम्म त्यसका क्रेडिट हो, वर्षमा एउटा दुइटा गीत चलिहाल्छ, काम पाएकै छु, आफ्नो किसिमको व्यावसायिक जिन्दगी अगाडि बढेकै छ र संस्थागत जिन्दगी, सिर्जना एउटा स्रष्टाको जिन्दगी, एउटा पर्फर्मरको जिन्दगी, सबै जिन्दगी चाहिँ बाँचिरहेको छु म।
अब भनौँ न आजभोलि यो डिजिटलको समय अवधि होइन, त्यो बेला अझै गाह्रो कसैलाई व्यक्त गर्न भन्न होइन, कसैले सहयोग गर्न। तर सुरुवातको चरणमा त्यो सङ्घर्ष गरिरहँदा तपाईँको कला प्रतिभा, तपाईँको भविष्यलाई अझै बुझेर पनि केही प्रेरित गर्ने, साथ दिनेहरू चाहिँ केही भेटिनु भयो कि भएन?
होइन, गाउँमा हुँदा दुई चारजना साथीहरू हुन्छ, त दोहोरी साँझमा काम गर्नुपर्छ, एल्बम निकाल्नुपर्छ भनेर ती साथीको प्रोत्साहनले नै काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि मलाई एउटा भाग्यमानी पनि हुँ, मेरो साङ्गीतिक घराना, मेरो मामा राजेन्द्र लम्साल बले, सागर लम्साल बलेको घरमै बसेँ म। मेरो मावली मामा वरिष्ठ कलाकार, मामासँग त बोल्न पनि डर लाग्थ्यो। मैले चाहिँ धेरै समयसम्म उहाँलाई म कलाकार बन्न आएकै भनिनँ, गयो हुन्न जाऊ भन्नुहुन्छ कि भनेर। पछि माइजूलाई भनिसकेपछि माइजूले मामालाई भनेर अनि त्यसरी गरेँ। अब त्यति बेला उहाँ इन्करेज माइजूहरूले, मेरो सानो मम्मी, मेरो मम्मी हुनुहुन्थ्यो, मैले मम्मी भन्छु, बुवा भन्छु, उहाँहरूले वर्षौँसम्म मलाई राखेर दोहोरी साँझमा लगेर दोहोरी दान लगाएर मेरो छोराले खतरा गाउँछ भनेर प्रोत्साहन गर्नुहुन्थ्यो।
त्यो चाहिँ ती प्रोत्साहनहरू आजको लागि मलाई प्रेरणा हुन्, आजको सम्म यहाँसम्मको यात्राको लागि एउटा कडी हुन् भन्ने लाग्छ मलाई। उहाँहरूले सम्झिनुपर्छ।
सुरुवातदेखि गाउँछु पनि सिर्जना गर्छु पनि, त्यो सोचका साथमा
सिर्जना गर्छु भन्ने त मलाई थाहै थिएन सर।
कहिलेदेखि चाहिँ त्यो मैले सिर्जना मेरो सिर्जना नि रहेछ भन्ने
अनि अब एउटा एल्बम निकाल्न पऱ्यो, एल्बम निकाल्दा शब्द त चाहियो। अब शब्द आफैलाई पनि आउने खतरा खतरा शब्द पनि दोहोरी साँझमा गाउँदा अथवा प्रतियोगितामा गाउँदा त म त एक खालको ओहो शिवमा लायो भन्ने भइसकेको थिएँ म। अनि आफूले गरेको शब्दहरू सम्झनामा आँसु झरेको, मन परेको फुल खसेकोमा शब्द त साह्रै राम्रो लेखाएको रहेछु मैले, हो। अनि त दाईहरूले त ओहो भाइ तिमी त खतरा गीत लेख्ने रहेछौ नि, मेरो गीत लेखिदिनु पऱ्यो भन्नुभयो। धेरैजना हुनुहुन्छ, लेखिदिएँ। ल है आज तिम्रो रेट 5000 भयो है भन्नुहुन्छ। त्यसरी म गीतकार रहेछु भन्ने कुरो बल्ल पछि थाहा पाएँ, अर्काले भन्दैछ थाहा पाएँ।
मन परेको फुल खसेकोबाट थाहा पाउनुभयो, अघिल्लोबाट चाहिँ थाहा त्यति आभास गरे भएन।
अलिअलि। अनि त्यसपछि बल्ल मन पऱ्यो फुल खसेको पछि म खतरा गीतकार पनि हैछु भन्ने कुरो मलाई आफूलाई थाहा पाएँ, अर्काले भनिदिएर, दाईहरू साथीहरूले भनिदिएर। त्यसपछि फेरि होइन म अब गीत मात्रै लेखेर हुँदैन, म कम भाका पनि बनाउनु पर्छ भन्ने भयो। त्यस बेला रामजी खाँडसँगको मेरो एउटा सहकार्यमा हामी थियौँ। एकचोटि गीत चाहिँ म भाका बनाउँछु है भनेर भन्यो। देउरालीको भट्टी पसलको भाग 2 मा रहेको रुवाए साराले रुवाए पनि के भन्छ स्याड गीतको भाका बनाएपछि त्यहाँतिर प्रशंसा भयो। अनि त्यसपछि पछ्यौरीलो बैनामा आफै सङ्गीत गर्ने भाका बनाए, त्यो पास भयो। त्यसपछि गीतकार सङ्गीतकार पनि हुँदै आइयो। त्यसपछि आफूलाई गायकीको एक खालको रुचि थियो, तर जहिले पनि गायक शिव हमाललाई स्रष्टा सर्जक शिव हमालले सधैँ ओझेलमा पार्यो र बिचबिचमा चाहिँ आफूलाई मन परेको गीतहरू चाहिँ आफूलाई सुट हुने गीतहरू चाहिँ गाइराखेको छु। तर बढीभन्दा बढी अभ्यस्त व्यस्त सिर्जनामै छु भन्नुपर्छ।
सुरुवातको क्षणमा तपाईँलाई धेरैले प्रशंसा गरिरहँदाखेरि अब म मेरो पनि यो भनौँ न सिर्जना पक्ष मजबुत रहेछ, गर्नुपर्ने रहेछ भन्ने जुन आभास हुनुभयो, तपाईँले आफैले आफैलाई पनि मूल्याङ्कन पनि गर्नुभयो, तब त्यो समय ताका चाहिँ गीत सङ्गीतको क्षेत्र, गीत सङ्गीतको सिर्जनाको पाटो र अब आफूले कुन तवरले लाने भन्ने खालको त्यो सोच कसरी बनाउनु, कस्तो बनाउनु?
होइन, मलाई त्यस्तो थिएन। त्यो बेलाका दुई चारजना अग्रज स्रष्टाहरूको ठुलो एउटा बोलबाला थियो। उहाँहरूका गीतहरू आउँदा बजार स्तब्ध हुन्थ्यो। अडियोको जमानाको गीत यति लाख बिक्यो अरे, यति हजार बिक्यो अरे, यति हजारबाट यति कमाइ भयो अरे, होइन। टेलिभिजनमा प्रोमो बन्नु त कति महान कुरा थियो, ठुलो कुरा थियो। एफएमहरूमा गीत बज्दाखेरि ओहो आज पनि लाग्छ, म गाउँमा कतै हिँड्दै गर्दाखेरिमा एफएममा गीत बज्दा मलाई त्यो पल मिस हुन्छ, होइन, त्यो थियो। तर मलाई के थियो भने मलाई सृजना गीत यो क्षेत्रमै लाग्नुपर्छ भन्ने चाहिँ थियो। यो क्षेत्रभन्दा दायाँ बायाँ म गएर म खुसी हुँदिनँ भन्ने कुरामा पनि म आफूलाई कन्भिन्स गरिसकेको थिएँ। मेरो परिवारलाई पनि म केही न केही गर्छु तर मलाई समय चाहिन्छ भन्ने कुरामा मैले मेरो बुवा मम्मीदेखि लिएर मेरो श्रीमतीलाई पनि कन्भिन्स गरेको थिएँ। तर कसरी लग्ने भन्ने कुरा थाहा थिएन। तर मात्र आज बिउजेदेखि ननिद्वाँदासम्म गीतभन्दा अरू केही थाहा थिएन मलाई, गीतभन्दा केही सोच्थिनँ। त भलै आज पनि हो, म 5 मिनट पनि तपाईँसँग अहिले बस्दै गर्दाखेरि पनि 2 मिनट टाइम थियो, नेट जोडेर मैले एउटा गीत सुनेँ। अब यहाँबाट गइसक्यो भने गीतहरूको रेकर्डिङमा छु भनेपछि मेरो गीत सङ्गीतभन्दा दायाँ बायाँ केही पनि छैन। म गीत सङ्गीतमै लागेर एउटा सिर्जना गरेर है एउटा वेल इस्टाब्लिस हुन सकिन्छ भन्ने कुरा देखाउन पर्छ भनेर सकि नसकी देखाएको मान्छे, होइन। हिजोको एउटा सपना, खोक्रो एउटा सपना र रित्तो झोला अनि खाली गोजी लिएर आएको म, भरि सपना रित्तो झोला र खाली गोजी लिएर आएको म आज काठमाडौँमा आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सक्ने भएको छु। आफ्नो साधन, होइन, नर्मल साधन, एउटा घर, अनि दुई चार चाहिँदाखेरि दुई चार पैसाको लागि गाह्रो नहुने अवस्था चाहिँ यही क्षेत्रले बनाएको छ भनेपछि मलाई यतिको न हुन्छु भन्ने चाहिँ थाहा थिएन मलाई, तर लाग्नु चाहिँ लाग्नुपर्छ भन्ने थाहा थियो। मलाई केही थाहै नभएर र सपना पनि यस्तो हुँदो रहेछ शिवराम सर, सपना भर्याङ जस्तै रहेछन्। एउटा खुड्किलोको सपना देख्यो, त्यो खुड्किला पुगेपछि फेरि अझै तिनवटा खुड्किला देख्नु, ती तिनवटा ती सपनाका खुड्किलाहरूमा उक्लिँदै उक्लि सकि नसकी उक्लिँदै उक्लिँदै एउटा यो यात्रा चाहिँ साँच्चै आफूलाई दुःख पर्दाखेरि, दुःख कहिलेकाहीँ दुःखी हुँदाखेरिमा पनि फेरि ती यात्रा त्यो भर्याङ, त्यो सपनाहरूको भर्याङ तल्लो खुड्किलामा टेकेर फेरि माथितिर हेर्छु, अँ ठिक छ, आत्तिन पर्दैन, कहिलेकाहीँ आफूलाई होइन भन्दाखेरि फेरि म त्यही तल्लो भर्याङको तल्लो खुड्किलामा फेरि आफूलाई हेर्छु, त त्यहाँबाट आएको तैँ, त्यस कारणले तैँ त्यसलाई बिर्सिन हुन्न भन्ने पनि आफूलाई कन्भिन्स गर्छु।
तर तल्लो त्यो भर्याङको तल्लो खुड्किलाबाट तल फर्केरै अब म उक्लिन्न भने चाहिँ त्यो कहिले गर्नु भएन, किनकि पोखरामा हुँदा पनि प्रतियोगितात्मक कार्यक्रममा एकचोटि तपाईँ असफल हुनुभयो होइन?
होइन, मलाई त्यो जिन्दगीका असफलताहरूले मलाई कहिले पनि दुःख दिएन, कहिले पनि रुवाएन, कहिले पनि तडपाएन। म सिक्न बाँकी रहेछ भन्ने कुरामा र मलाई जहिले पनि हार्थेँ, हारेर एक मिनट आँखा चिम्म गरेपछि एक दिन म खतरा गाउने हुन्छु, त्योभन्दा दायाँ बायाँ सोध्थेँ, साथीभाइ रमाइलो गरिहाल्थेँ। गीत चल्थेन, हो यस मैले गरेको पुगेन, एक दिन म खतरा गीतकार बन्छु। सधैँ त्यो इच्छा शक्ति भन्छ नि, जिन्दगीमा सबै कुरा सँगै रहँदै गर्दा पनि सास छ, अनि सास हुँदा सँगै आश छ, सास र आश मिलेपछि जिन्दगी खास बन्छ र बनाउनु पर्छ भन्ने कुरामा म सधैँ आफूलाई कन्भिन्स गरेर अगाडि बढेका मान्छे।
हो, सिर्जनामा पनि त्यस्तै देखिन्छ, जस्तो तपाईँको जीवन जस्तै कि हाँस्न सिकायोमा पनि त्यही त हो नि, कस्तो दमदार शब्द, त्यसले एउटा प्रेरित गर्ने खालका कुराहरू पनि छ त होइन?
प्रेरित गर्ने शब्दहरू छन्। र मेरा सिर्जनाभित्र पनि कहीँ न कहीँ नकारात्मक कुरा भन्दा सकारात्मक कुराहरू, मैले कहिले पनि नकारात्मक सृजना गरेर चर्चा कमाउनुपर्छ भन्ने पनि लागेन। चाहे त्यो विरहका कुराहरू आए, चाहे त्यो रमाइला कुरामा पनि कहिले पनि नकारात्मक पाटोलाई सधैँ बाहिर बाहिर धोकाका विरहका गीतै लेख्दै गर्दाखेरि तिमीले मलाई दुःख दियौ, त्यो दुःख सधैँभरि पुगेको छ, सम्झना पाएको छु, यो टाइपका गीतहरू लेखेर आफूलाई सधैँ सकारात्मक मोडतिर अगाडि बढाएँ मैले।
अब यो एउटा समय जुन गीत सङ्गीतको एक कालखण्डमा एउटा विरह भावका गीतहरू निकै चल्तीमा जाने होइन, तर तपाईँको त्यो बेलादेखि नै त्यस्तो भाव साथमा रमाइला खालका त्यो दुवै मिश्रित चाहिँ एकदम लोकप्रिय बन्न चाहिँ सफल भयो नि है।
हजुर, मैले आफ्नो धारलाई चाहिँ सधैँभरि मेरा सृजनात्मक यात्रा भनेको खोला नदी जस्तै हो। दायाँ टर्निङ बायाँ टर्निङ होइन, दायाँ मोडे बायाँ मोडे, कहिले ताल बनाएँ, कहिले चाहिँ झरना बनाएँ, कहिले चाहिँ ओह्रालोमा बगाएँ, कहिले उकालोमा हिँडाउने प्रयास गरेँ, कहिले समूहमा हिँडेँ, एकै ठाउँमा राखिनँ मैले मेरो सृजनात्मक मेरो यात्रालाई मैले ताल जस्तो बनाएर राखिनँ, सधैँ नदी जस्तो बनाएँ। ती नदी जस्तै बगानका क्रममा अविश्रान्ति यात्रामा कयौँ विरहका गीतहरू सिर्जना गरेँ, कहिले रमाइला गीतहरू सिर्जना, कहिले अब देउरालीको भट्टी पसल एउटा रक्सी खाएर उन्माद एउटा व्यक्तिको मनोविज्ञानमा गीत लेखियो होइन, कहिले चाहिँ गाउँै रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिर भयो भने यसै रमाइलो। त्यति बेला कोभिडको आक्रान्त भएको थियो, तर दसैँ संसार स्तब्ध थियो, कति बेला को मर्छ थाहा छैन, मान्छे मान्छेसँग डराएको थियो, सास फेर्न गाह्रो, मुख छोप्न पर्ने थियो। र त्यो बेला पनि दसैँ आएको थियो, दसैँ आउँदा मनमा पिर त थियो, तर एक खालको उन्माद थियो मौसममा होइन। अनि त्यसपछि त्यो फिललाई गरेँ होइन। भनेपछि मैले चाहिँ अब आफ्ना सिर्जनालाई सबै एकै ठाउँमा पनि राखिनँ, मैले एउटै मोडमा एउटै धारमा अगाडि बढाइनँ, विभिन्न धारहरूलाई मैले अब अवलम्बन र प्रयास गरेँ मैले।
समयअनुसार दर्शक श्रोताको माग, इच्छा, त्यो बजारका विविध कुराहरूलाई मध्यनजर गरेर त्यस्ता सिर्जनाहरू गरिराख्नुभयो है।
हजुर हजुर।
ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ जो गीत सङ्गीतको क्षेत्रमा एउटा अतुलनीय योगदान उहाँको सिर्जना मार्फत र विभिन्न अभियान मार्फत पनि त्यसको सम्बन्धमा पनि चर्चा गर्छौँ, के के कसो रहेछ भन्ने सम्बन्धमा शिव हमाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। शिव हमाल र रामजी खाँडको एकताका भनौँ न एकदम सहकार्यहरू चाहिँ साङ्गीतिक सहकार्य राम्रो पनि भएको थियो, सफल पनि भएको थियो, सबैले रुचाएका पनि थिए। पछिल्लो क्रमको चाहिँ त्यति धेरै पहिले जस्तो चाहिँ भएन।
मैले आज बिहान पनि मेरो फेसबुकमा राजु गुरुङ, रामजी खाँड र मैले एउटै मञ्चमा एउटा स्टेज प्रस्तुति दिएको वालिङ महोत्सवको मैले फोटो सेयर गरेको थिएँ। त्यो सपना, सङ्घर्ष, सफलता, असफलताका मा सँगै सहकर्मीका साँची र साँचो मित्रताको पर्यायवाची हामी तिनको संयोग वालिङ महोत्सव भनेर फोटो हालेको थिएँ। त्यो फोटोले धेरै कुरा के मलाई पनि के बुझाएको छ भने काम गर्न छोड्दैमा, काम कहिलेकाहीँ कमी हुँदैमा मित्रता टुट्ने भन्ने कुरो नहुँदो रहेछ। किनभने हामी जो सँगै सपना देखेका, हामी एउटै स्कुल पढेका, सँगै एउटै बाटो सुरु झोला बोकेर आएका हामी यात्राका क्रममा एउटा सहकर्ममा हामी जोडियो। उहाँको कारणले मलाई राम्रो भयो, मेरो कारणले उहाँलाई राम्रो भयो, एउटा हौसला भयो, सहकर्मी भयो। गीत सङ्गीत भन्दा पनि एउटा यो कोही नभएको सहरमा एउटा सङ्गीतमा एउटा सहकर्ममा हामी रमाइयो। तर पछिल्लो समयमा यस्तो भइदियो कि दुइटै यति व्यस्त भइयो कि दुइटैलाई एक खालको त्यो भारी पुग्यो क्या आफ्नो आफ्नो विधामा, होइन। त्यस कारणले आजको मितिसँग रामजी खाँडले नि अब म शिव हमालकै गीतै मात्रै गाउँछु भनेको भए उहाँ चल्नुहुन्थेन। र मैले पनि मेरो गीत रामजी खाँडलाई भन्दा अरू गीत गाउन नसक्दा कम गाउँथेँ नि त। हामी मूर्ख हो,
तर सुरुवातको चरणमा चाहिँ जस्तो अब रामजी खाँड बाहिर गइरहँदाखेरि
चरण थियो। हामी सुरुवातको चरणमा हामी सँगै थियौँ। तर पछि चाहिँ हामी एकअर्कालाई सम्मान गर्दै, एकअर्कालाई आत्मसात गर्दै, उहाँको प्रगतिमा म, मेरो प्रगतिमा उहाँहरूका ब्याक टु ब्याक गीतहरू चल्दै, मेरा ब्याक टु चल्दै गर्दाखेरि हामी त बाँच्न पनि पऱ्यो नि त। हामी मूर्ख त होइन, त्यस्तो पागल पनि होइन कि उसलाई मलाई ऊभन्दा अरू होइन भन्ने कुरा हामी त कलाकारितामा त हुँदैन। हामी त इन्डस्ट्रीमा राज गर्न आएको मान्छे, इन्डस्ट्रीमा राज गर्न, इन्डस्ट्री आफ्नो बनाउन आएको मान्छे, दुइटाले मात्रै आफ्नो, एक्लै मैले रामजीलाई मात्रै आफ्नो। त्यस कारणले हामी एउटा सहकर्ममा एउटा मन आत्मीयता हुँदा हुँदै पनि होइन, त्यसो भन्दैको भएदेखि त धेरै गायक गायिकाहरू त जो मेरा गीतबाट माथि उठ्नुभयो उहाँहरूलाई त चान्स हुन्थेन।
त्यो त हो। तर पहिलोपटक चाहिँ जुन तपाईँकै सिर्जनामा उहाँले गाइरहँदाखेरि होइन, जुन उहाँ यो क्षेत्रमा नलाग्ने भन्ने त्यो विभिन्न इन्टरभ्यूहरूमा पनि सुन्न सकिन्छ, जुन तपाईँको सिर्जनाको कारणले पनि चल्यो, उहाँ तपाईँ दुवैजनाको समन्वय भयो होइन। तर पहिलो सिर्जना उहाँले नै सिर्जना गर्न थालेपछि अब मैले सिर्जना गरिरहेका गीतहरूमा गरेको भए हुन्थ्यो भन्ने अहिले त जो आफूलाई आफ्नो क्षेत्रमा दखल राख्नको भयो होइन, सुरुवातको चरणमा चाहिँ कता कता मन त्यस्तो चाहिँ भयो होला है।
थिएन। म रामजी खाँड आफैमा एकदम राम्रो मेलोडी मेकर हो उहाँ, होइन। बिचमा मैले काम गरेँ भने फेरि उहाँले आफ्नो गर्नुभयो। उहाँलाई कहिलेकाहीँ मेरा सिर्जनाभन्दा अर्काको सिर्जना र उहाँको स्वर मिसाउने चाहने ती साथीहरूलाई पनि त काम गर्नु पऱ्यो। मेरो सिर्जनामा अर्काको स्वर राख्न चाहने गायक गायिकाको लागि पनि त काम गर्नु पऱ्यो मैले। त्यस कारणले पनि त्यस्तो अप्ठ्यारो परेन। हामी कहिले मनमा त्यस्तो फाटो मनै दुखेन कि कहिले कहिले पनि एक उहाँको कारणले मेरो कहिल्यै मन दुखेन र मैले पनि उहाँको लागि जहिले पनि रेस्पेक्ट गर्दै मेरो कारणले उसको मन दुख्न हुन्न मैले भन्ने कुरामा हामी एकअर्कालाई सधैँ चित्त बुझाएर होइन, चित्त बुझेर काम गरेका हौँ। त्यस कारण आजसम्म पनि मैले नराटी भन्नुपर्दा फर्केर हेर्दाखेरिमा म यो कारणले रामजी खाँडसँग सहकर्म गरिनँ भन्ने कुरा मैले आफूलाई उत्तर छैन, उहाँमा पनि छैन। र हामी भेट्छौँ, सँगै स्टेज जान्छौँ, फ्री भएको सँगै कफी खान्छौँ, एउटै गाडीमा चढेर आफ्नो आफ्नो निवासमा लाग्छौँ, जाँदा सपनाहरू देख्छौँ। अब केही एउटा राम्रो काम गर्नु पऱ्यो, एउटा यसरी हुन्छ, पछिल्लो समय गीत सङ्गीत यसरी चलिरहेका छन्, हामी अब यसरी चल्नुपर्छ भन्ने कुरा हामी समीक्षा गर्छौँ। अनि हजुर उहाँले बनाएका गीतहरू म सुन्छु, मैले बनाएका गीतहरू सुनाउँछु, यो ठिक छ भन्छ र मैले पनि यो काम गर्छु होइन, यो गीत गाइस्यो भन्छु, उसले पनि यो गीत रेकर्ड गर्छु राम्रो छ भनेर भन्छ। ताकि हामीलाई एकअर्कालाई यस्तो छ, किनकि मन ठुलो बनाइदिएपछि साना कुराहरू त्यसै हटाउँदो रहेछ। हेर्नुहोस्, मन सानो बनाएर हिँडेका छैनौँ हामी, थिएनौँ र होइनौँ पनि। मन ठुलो बनाएपछि संसार अटाउन हिँडेको मनमा हामी एकअर्कालाई त एकअर्कालाई नजिक नजिक बसेर उ गर्न सक्छौँ। बाहिर देख्दाखेरिमा जनमानसमा किन छुटे, किन सँगै गीत आएनन् भन्ने कुरा जे हुँदै गर्दाखेरिमा सँगै आएको भइदिएकोमा हामी सुरुमा सँगै नआएको भए पनि रामजी रामजी नहुन सक्थ्यो, शिव शिव नहुन सक्थ्यो। र सधैँभरि सँगै आएको भए नि रामजी रामजी नहुन सक्थ्यो, शिव शिव नहुन सक्थ्यो।
अर्को कुरो जस्तो भनौँ न, त्यो बेलादेखि त अब 3 दशकको अगाडिदेखि लागेका कलाकारहरू 3 दशकसम्म तपाईँ सक्रिय, सुरुवातको भनौँ न 60, 62, 63, 64, 65 नै भनौँ, त्यो होइन 66 नै भनौँ, त्यो समय अवधिमा लाग्नुभएका गायक र गायिका, व्यावसायिक गायक गायिकालाई अहिले पछिल्लो पुस्ताले अब त नयाँ गायक गायिका आइसकेका छन् भनेर आफ्ना गीतमा राख्न चाहन्छन्।
66।
तर तपाईँ त त्यो बेलादेखिको सिर्जना अहिलेका पुस्ताले पनि तपाईँको सिर्जना माग गरिरहेछ।
मैले सर, म यो इन्डस्ट्रीप्रति यति धेरै नतमस्तक राख्ने रहने, यो इन्डस्ट्रीप्रति यति धेरै आभारी हुने, यो इन्डस्ट्रीप्रति यति धेरै झुकाव र समर्पण भाव यही कारणले आएको छ। म केही नभएको मान्छेलाई जसरी मेरी आमाले हुर्काएर मलाई बुझ्ने बनाएर यो क्षेत्रमा पठाउनु भयो, अनि यो क्षेत्रले मलाई अभिभावकत्व ग्रहण गरेर म केही नभएको म जस्तो मान्छेलाई आज 22-23 वर्षसम्म ब्याक टु ब्याक चल्दा होस् हो नचल्दा होस् हो होइन, जति बेला पनि काम दिएर पत्याइदिएर आज मलाई काम पाइरहेको छु। कुनै त्यस्तो दिन छैन कि मलाई ओहो काम कमी भयो भन्ने दिन छैन। मलाई के मनमा के खुसी हुनुभयो, मेरो गोजीमा पैसा कति हुन्छ थाहा छैन, तर मसँग आज काम छ भनेपछि काम नै दाम हो भन्ने कुरा बुझ्छु म। त्यस कारणले यो इन्डस्ट्री मलाई दिनपर्ने दिए, म जति मान्छेलाई दिनपर्ने दिएको हो।
हो, जस्तो कि अब
र त्यस कारणले पनि अब साथीभाइहरूले पत्याइदिनु भएको छ। नयाँ भाइ बहिनीहरूले दाइ एउटा गीत त हजुरको दिनुहुन्न होला, किन नदिने? उहाँहरूको प्रश्न के हुन्छ, दाइ एउटा सपना छ हजुरसँग गीत गर्ने, के गर्ने होला? गर्ने, किन नगर्ने, कस्तो गीत गर्न मन लाग्छ यो भाइ बहिनी, दाइ एउटा शब्द किन नहुने भाइ, गर्ने नि। म यति सहजताको साथ काम गरिराखेको हुन्छु।
जस्तो सर्जकहरूले त सिर्जना गर्ने बस्ने, जुन अब त्यसको पारिश्रमिक के कति हो त्यो लिने बस्ने त्यति मात्र देखिन्छ नेपालको गीत सङ्गीतको स्थितिमा। तर तपाईँले त स्टेजदेखि लिएर देश विदेशका कार्यक्रममा अब गाउने भन्दा सिर्जना बढी छ, आफूले सिर्जना गरेका गीतहरू पनि मजाले तपाईँले प्रस्तुति गर्नुहुन्छ स्टेजमा होइन।
देश विदेश
त्यो आयोजक पक्षहरूले पनि पहिलेदेखि तपाईँले पनि विश्वास दिलाउनु भयो, उहाँहरूले पनि विश्वास लिनुभयो
म एक ठाउँ गएको ठाउँमा जहिले पनि म 4चोटि 5चोटि चाहिँ जानुपर्छ। त्यो खालको म आफू चाहिँ आयोजकसँग वेल रिलेसन छ। शिवराम सर, मलाई साथीभाइहरूले त सेलिब्रेटी सर्जक भन्छन्, फेस भ्यालु भएको सर्जक मान्नुहुन्छ। मेरो नियत म काम नगरिकन मैले त्यत्तिकै सस्तो लोकप्रियताको लागि मात्रै देख्यौँ भन्ने त कहिले पनि होइन। मेरो कर्मसँगै म आफू काम गर्दै गर्दाखेरिमा यो इन्डस्ट्रीले दिएको चिज हो। गीत लेखेको हुन्छु, गीत चलेको हुन्छ र त्यहाँ स्टेजमा गएर गाउँदै गर्दाखेरि मै चाहिन्छ देश विदेशका ल होइन। एउटा गीतकारले प्रस्तुतिको लागि दुईवटा पासपोर्ट सकायो, सकाउन लाग्यो होइन, लागि भनेपछि यो पनि मैले पाएको, नपाउनेले पाएको चिज होइन यो हजुर।
प्रस्तुतिकै लागि। व्यावसायिक गायनमा तपाईँ सफल नभए पनि स्टेज गायनमा चाहिँ शिव हमालले त स्टेज त मजा धुलो उडाउँछ भन्छ।
अब मेरो गीत म आफू त्यो एउटा माध्यम हो, किनकि एउटा स्रष्टाले जस्तो आफ्नो सिर्जनाले न्याय त गायकले त गर्दैन, र मेरो गीत त मैले बराबर न्याय त अरूले गाउनुहुन्न नि त। त्यसमाथि अब त्यो गीतै त्यो सेलिब्रेटी गीत हुन्छ, म किन सेलिब्रेटी हुनु पऱ्यो होइन? पक्षहरूले होइन लालुमै लाउँछ माया, झुम्का झलके, गाउँै रमाइलो देशै रमाइलो, हावा चले सरर, यी चिजहरू गाउँदै गर्दाखेरिमा त को नाच्नुहुन्न त, सबै नै सुन्नुभएको छ। त्यस कारणले म माध्यम बन्दाखेरिमा म आफू फेरि स्टेजमा मैले यति बेला त सङ्गीतको मजदुर हो सर। म जब काठमाडौँमा आउँछु सकेसम्म इन्टरभ्यूमा कम गएर म काममै बढी दिएको हुन्छु समय। त्यति बेला म सेलिब्रेटी न हो, अब म सेलिब्रेटी होइन, म सङ्गीतको मजदुर हो, सङ्गीतको एउटा विद्यार्थी हो। सङ्गीतमा केही गर्नुपर्छ भनेर अहोरात्र त 10 न्याङ्रा खुवा खियाउँदै गरेको एउटा श्रमिक हुँ म। अनि म को हो त भनेर देखाउनको लागि जब म स्टेजमा जाँदाखेरिमा त्यो दर्शकका ताली सिटी होइन, मलाई देख्दै गर्दाखेरिमा रुँदा रुँदैको बच्चा हाँस्छ, मलाई देख्दै गर्दा पिर परेकी एउटा भाउजूलाई खुसी मिल्छ, मलाई देख्दै गर्दाखेरिमा बुढौलीले छोएको एउटा बिरामी हजुरआमा सन्चो भए जस्तो खुसी हुनुहुन्छ, मसँगै नाच्नुहुन्छ। त्यो ठुलो कुरा त मेरो अनुहारमा हेरेर उहाँहरू खुसी हुनुहुन्छ भने त त्यो त मैले पाएको संसार अरब बराबर हो। त्यसको लागि पनि म स्टेजमा रमाइलो मान्छु होइन, र उहाँहरूले पनि मलाई त्यसको लागि बोलाउनु भएको हुन्छ होला। र समग्रमा यो इन्डस्ट्री फापेको मलाई फापेकै छ होइन मलाई।
अवश्य,
अनि अर्को कुरा के छ भने रिस सामान्य कुरा हो, रिस खासै उठ्दैन। आफ्नो बारेमा कहिले पनि म एकजना मेरो व्यक्तिगत जीवन कसैसँग नराम्रै भएको छैन। डाहा किन गर्नु, ईर्ष्या किन गर्नु, लोभ नगर्दा नगर्दै पनि यस्तो हुँदो रहेछ, लोभ गरेको पनि केही हुन्न भनेको बुझेको छु। हेर्नुहोस्, अब पैसाकै पछि लाग्दै गर्दाखेरिमा पनि केही हुन्न भन्ने कुरा अर्काको देखाएको छु। पैसा छोडेर कामको पछि लाग्यो सबै कुरा पाइन्छ भन्ने कुरो मैले आफूले भोगेको छु, प्रमाणित गरेको छु। भनेपछि एकदमै खुसी, जति सक्यो आफूलाई खुसी बनाउनको लागि मैले त्यो अहोरात्र खर्चु। जस्तो बिहान उठेदेखि योगा होइन, मेडिटेसनहरू, प्राणायामहरू गरेर एक्सर्साइजहरू, अनि आफूले पानीहरू, त्यो खालको खानपिन, आहार विहार, त्यसपछि साधना, त्यसपछि गएर सिर्जना, त्यसपछि सिर्जना रेकर्डिङ, त्यसपछि संस्थागत बैठक, सेमिनारहरू, छलफल, त्यसपछि फेरि रेकर्डिङ, त्यसपछि राति 9-10 बजे घर गएर फेरि एकचोटि दिनभरिको कामलाई पछि फर्केर हेरेर, अनि त्यसपछि फेरि एकछिन अब मैले कस्ता राम्रा गीत गराऊँ त, अब के गीत चल्छ त, अब मैले गर्न बाँकी के बाँकी छ, यस्तो बनाए चल्थ्यो कि यसलाई थेको के बनाऊँ, यो मेलोडी के बनाऊँ,
त्यो सबै व्यवस्थित। त्यो सोच अनि सपनामा पनि गीत सङ्गीतकै कुरा होइन, ठिक छ।
सपनामा पनि गीत अधिकांश सपना गीत सङ्गीतमै काम गरेको देख्छु, स्टेजमै गएको देख्छु, विदेशका जहाज चढेको देख्छु। त्यो सपना पनि अब त सपना पनि अर्को नदेख्ने भइयो क्या हेर्नुहोस्। त्यस कारणले मलाई यो इन्डस्ट्रीप्रति धेरै आस्था छ। यो इन्डस्ट्री छोडेर होइन, अहिले भर्खर भयङ्करै ठुलै अब यो देशका परिस्थिति राजनीतिहरू आइरहेछन्, कसैले सांसदै बनाउँदा पनि नो म यो इन्डस्ट्रीको लागि आएको भन्ने हिम्मत र प्रेम चाहिँ पलाएको छ मलाई।
अब यति बेला धेरै कयौँ तपाईँका सिर्जनाहरू छन्, त्यो मध्येको एउटा माली गाईको दाम गीत चाहिँ हामी प्रस्तुत पनि गर्छौँ दर्शकमाझ।
हजुर, यो चाहिँ असाध्यै सफ्ट लोकगीतमा जुन ग्रामीण परिवेशका दिदीबहिनीहरूलाई छुने खालको मेलोडी हो। विमल परियारले र शान्तिश्रीले गाउनुभएको मेरो सिर्जना। हाय कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूलबाट मोडियो, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। धन्यवाद।
हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग जो चिर परिचित, जो सफल सर्जक हुनुहुन्छ, लोकप्रिय सर्जक हुनुहुन्छ, विभिन्न स्टेजहरूमा उहाँका प्रस्तुतिहरू हेर्दाखेरि त्यहाँ हामी सँगसँगै रमाइरहेका हुन्छौँ। जो उनै व्यक्ति शिव हमाल, उहाँसँग हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। शिवजी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको महासचिव पनि होइन, त्यसभित्र पनि एउटा विशेष जिम्मेवारीमा पनि तपाईँ हुनुहुन्छ, विकृति न्यूनीकरणको तपाईँ संयोजक पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब समय अवधि अब जे होस् महाधिवेशन पनि आउने तयारीमा पनि छ होइन, फागुनको त्यो स्थगित भएर अब जे होस् अब छिटै हुने त्यो मिति अहिले घोषणा गरिसकेको छैन है।
हजुर
अब दोहोरी प्रतिष्ठानमा धेरै तपाईँले समय जसरी गीत सङ्गीतमा दिनुभयो त्यसै गरी महत्त्वपूर्ण समयहरू दिनुभएको छ।
हजुर हो। हिजो उपत्यका समन्वय समितिको अध्यक्ष हुँदै गर्दाखेरिमा अन्य 7-8 वटा समिति नयाँ गठन, तिनीहरूलाई व्यवस्थापन, तिनीहरूलाई प्रशिक्षण, हरेक दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई संस्थागतप्रति सचेतना, उनीहरूको प्रतिलिपि अधिकारप्रतिको सचेतना, उहाँहरूलाई नैतिक अधिकारको मूल्य पाठ सिकाउँदै एकजुटता, एकरूपता, एकजुटताको लागि कर्मठ बनाउँदै, गोलबद्ध बनाउँदै, कार्ययोजना तर्जुमा गर्दै आज केन्द्रीय सदस्य हुँदै आज महासचिव हुँदै गर्दाखेरिमा सायद यो देशको चुनाव नभइदिएको भएदेखि फागुन 1, 2, 3 हामीले बर्दिवासमा गर्दा महाधिवेशन, 9औँ महाधिवेशनको आयोजना गरिरहेका छौँ। तर देशको चुनाव भएको कारणले अब कहिले गर्ने भने अब के हुन्छ परिस्थिति, फेरि दोस्रोचोटि स्थगन गर्न नमिल्ने भएको कारणले हामी चाहिँ एउटा परिस्थितिलाई निहाल्दैछौँ, आकलन गर्दैछौँ।
तपाईँ स्याङ्जामा हुँदै पनि विभिन्न क्लब, विभिन्न समूह संस्थामा आबद्ध हुनुहुन्थ्यो त्यहाँ पनि होइन।
थिएँ।
अब यहाँ दोहोरी प्रतिष्ठानमा अब अहिले सङ्ख्यात्मक रूपमा कति छन् गायक गायिका आबद्ध हुनुभएको देश विदेश गरी?
हामीले लगभग लगभग कलाकारितामा कहीँ न कहीँ छोइनु भएका, नछोई मान्छेलाई त चासै छैन यो क्षेत्रमा, होइन? छोइएकोले साधारण सदस्यता लिने नै हो। कहीँ कलाकारमा लागेकै व्यक्ति हामी योचोटि 25,000 हामी साधारण सदस्यता वितरण गर्न गऱ्यौँ देशैभरि, विदेशमा 9वटा 10वटा विदेश शाखा र 77 जिल्ला, 8वटा प्रदेश समन्वय समिति एक गरी जम्मा केन्द्र 96वटा हाम्रा शाखा लगभग शाखा छन्, 96वटा शाखा छन्।
77 जिल्लामै भइसक्यो।
जिल्लाको हिसाबले त 9वटा समिति गरेर हेर्दाखेरि त जिल्लाभन्दा धेरै छ। 96वटा शाखामा गरेर वितरण गरेको चिजहरू 25,000भन्दा माथि, 25,000 बराबर साधारण संस्था कलाकारिता आबद्ध हुनुहुन्छ हाम्रो संस्थामा।
त्यो बेलादेखि नै संस्थागत निर्णय र संस्थागत व्यवस्थापनमा तपाईँ एकदम उत्सुकताका साथमा लाग्नु। अब अहिले यहाँ महासचिव भइरहँदा अब आउनेमा चाहिँ के छ?
मलाई केही
अब आउने महाधिवेशनतिर तपाईँको सोच?
अब यसलाई यस्तो छ सर, म एउटा भावनात्मक पनि मान्छे हो। यो क्षेत्रमा लाग्दै गर्दा गर दशा नलाई यो क्षेत्र छोडेर जाने पनि होइन। यो क्षेत्र नछोड्दै गर्दा प्रतिष्ठामा किन छोड्न पर्यो?
त्यस कारणले एउटा साथी बनाउन जिन्दगी भरि लाएर बनेको साथी, जिन्दगीभरलाई बिताउन लागेको साथीलाई एक दिन चुनावको लागि मैले लडेर तछाड मछाड गर्न म पनि चाहन्न, अर्कालाई मैले भन्ने पनि त्यही हो। एउटा नेता भएको कारणले हामी यहाँ राजनीतिक कायमको पद प्रतिष्ठा भन्ने कुरो पनि छैन। पदमा पुग्दै गर्दा पनि केही छैन, आफै सिद्धिने हो। आजको मितिसँग आफै गोजीबारी तयारी हिँड्ने हो, होइन? त्यस कारणले तर हामीमा एउटा साझा सपना छ। हामी दुःखसँगै साटेका व्यक्तिहरू, सुखसँगै साटेका व्यक्तिहरू, सफलता र सङ्घर्षसँगै गरेका साथीहरू, सङ्घर्षसँगै गरेका साथीहरू, सफलतामा सँगै चाखेका, फेरि असफलतासँगै देखेका भएका साथीहरूले संस्थाको एउटा पदको उन्मादमा तैँले त र म नगरौँ र हामी सबै मिलेर जाउँ। जसले गर्दा जसलाई फुर्सद छ अगाडि जाऊ, फुर्सद नहुने पछाडि बसौँ। र यो वर्ष राम्रो पैसा काम कमाउनु पर्ने साथीहरू संस्थाको जहाँ छौ त्यहीँ बस, होइन, बसौँ। गीत सङ्गीत केही गर्नुपर्ने साथीहरू फेरि त्यहीँ बस सङ्घर्ष गरौँ, होइन? तर समय भएका र दुःख गरेका र गर्न सक्ने क्षमता इच्छा शक्ति देखाएका साथीहरूलाई अगाडि पठाउँ। हामी जहिले जाँदा पनि हुन्छ। त्यो मान्यता मैले जहिले पनि भन्ने हो र आफूलाई पनि गर्दै गर्दाखेरिमा यसचोटि मेरो टिम 75 जनाको कार्य समितिमा 74 जना पनि त्यही संस्थामा अटाइदिनु पाए हुन्थ्यो भन्ने खालको एउटा मन, एउटा संस्थाको मनले त जहाँ लड्नुपर्छ त्यहाँ लड्नुपर्छ मलाई सम्झाएको। जहाँ बस्दाखेरि टिम मिल्छ, संस्थालाई तेरो अपरिहार्यता कहाँ छ, जहाँ भन्छन् त्यहीँ बस्नुपर्छ। अहिले त चाहिँ ठुलो हिम्मत क्या ठुलो लोभ गर्न हुँदैन है भन्ने कुरा आफूलाई कन्भिन्स गरेको छु।
भनेपछि मान्य राजी खुसी जे भए पनि भयो,
टिम जहाँ टिमले मलाई जहाँ भन्छ, टिमलाई कहाँ कहाँ सेट गर्न सकिन्छ, त्यसो हुँदै गर्दा अरूलाई रोजेको मलाई छोडेको। हजुर।
त्यस्तो निर्णयमा तपाईँ र तपाईँका टिम है। अब एकचोटि अब यो न्यूनीकरणसँग सम्बन्धित कामहरू अब विविध गर्दै पनि आइरहेको छ, तर पटक पटक अब कतिपयले भनौँ न न्यूनीकरणका कुराहरू उठाइरहँदाखेरि एउटै तपाईँलाई झस्किने प्रश्न चाहिँ होला, जस्तो कि यो तिजको पेटीकोट डान्ससँग सम्बन्धित यो चाहिँ निर्देशकले कस्तो गरिदिएछन् भन्ने खालको त्यो कता कता तपाईँलाई पछुतो चाहिँ भइरहला।
जिन्दगीमा 1500-1600 गीतहरू, 1500-1600 गीतहरू सिर्जना गर्दै गर्दा त्यो गीतले चाहिँ मलाई सधैँ मुटु चस्काउँछ। मैले 1000 चोटि माफी माग्न पनि तयार छु, कहाँ सजाय भोग्न पनि तयार छु।
तर कतिपयले यस्तो आवाज उठाउन थाल्यो कि विकृति न्यूनीकरणको कुरा गऱ्यो भने तपाईँको त्यो कुरालाई जोड दिइहाल्छन्,
त आउँछन् त मान्छेलाई आउँछ। तपाईँलाई नै अप्सन एउटा सार्वजनिक जिन्दगीमा काम गर्दा गर्दा भगवान् त होइन, म मूर्ति त होइन, मैले गल्ती त गरेँ हुम्ला, ती चिजहरू बढी अपव्याख्या गरियो।
पछि हटाइयो पनि।
र त्यसमा चाहिँ के छ भने फेरि कति छोटो तरिकाले मलाई पछुतो छैन कि आत्मग्लानी छ। त्यो त 5औं नम्बरको शब्द हो हजुर, 5औं नम्बरको शब्द।
हो बिचमा
त्यसको पनि थेगो के छ भने होइन, के अरे सम्झेरै गइसक्यो सातोभरिलाई, केही छैन केही पाइन उम्कने बाटोभरिलाई, त्यो र त्यो शब्द जोड्नुहोस् त के हुन्छ, कति सकारात्मक छ। एउटा कुमारी मनोविज्ञानमा रहेकी केटीलाई, कुमारी एउटा सोझी केटीको मनोविज्ञानमा लेखिएको गीत हो, तर त्यो यात्रा काटेर त्यो मात्रै बनाएर अपव्याख्या गरिदिनु भयो, त्यो पनि धन्यवाद। र गाली पनि जिन्दगीभरिलाई पुग्ने गाली खाइरहेको छु, खाना पनि तयार छु। तर म त्यसैको लागि निर्देशकले के गर्यो उसको कुरा हो होइन, त्यहाँ अपव्याख्या कहीँ न कहीँ भिडियो पात्र भिडियो दृश्यमा छ होइन, मेरो शब्दको एउटा स्वर परिकल्पना अर्को थियो, भले दृश्यमा अर्को अपव्याख्या भएको छ। निर्देशन म होइन, निर्देशनमा मैले सधैँ मेरा गीतहरूमा निर्देशन यो भन्ने पनि हुँदैन, म त गीत लेख्ने छोडिदिने हो र पछि आएपछि मेरो यो गीत आएछ भने चलेपछि चलेन, नचले बर्बाद हो, चलेन भन्ने हो एउटा व्यावसायिक जिन्दगी। त्यो तथापि त्यो गीतमा हेर्न गएर यो दृश्य हटाउनुहोस् पनि भनेकै हुँ होइन, हटाउनुहोस् पनि भनेको हुँ, फेरि हालिदियो।
हो हटाइयो पनि।
24 घन्टा नपुग्दै पुरै हटाएको बिचरा निर्माताको 5 लाख रुपियाँ डुबेको छ मेरो कारणले होइन, हटाइयो। तर ती कहीँ न कतै अवशेषहरूलाई फेरि त्यो के अरे चियानमा खनेको त्यो हड्डीहरू उकाएर फेरि ल्याएर त मान्छे भूत बनाएर मलाई तर्साउनुहुन्छ भने त तर्साउनेलाई डर, तर्साउनेलाई तर्सिनु पर्ने, म तर्सिने किन तर्सिने? मैले त यो गलत हो भनेर त हजार ठाउँ भनेकै छु। कहीँ कतै गलत कमी हुँदा हुँदै मैले सकेसम्म सबै जिम्मेवारी मैले लिएको छु होइन। म जिम्मेवार व्यक्ति भएको कारणले, म विकृति न्यूनीकरण संयोजक भएको कारणले म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महासचिव भएको कारणले, त्योभन्दा पनि यति धेरै लामोसम्म क्रियाशील एउटा व्यावसायिक संस्था भएको कारणले सबै अर्काले गरेको गल्ती पनि मैले ल्याएको छु, लिएर पनि सकाइसकेँ, हजारचोटि माफी मागेको छु, फेरि फेरि पनि त्यही प्रश्न आउँछ, म मर्ने, त्यसको लागि मैले के गर्नुपर्छ? सबै गर्न तयार छु। त्यो गीत त मारेँ होइन, फेरि पनि आएर त्यही कुरा बोल्दा अब मैले म आफैले मार्न त सकिएन। त्यस कारणले मेरा दर्शक श्रोताहरूलाई एउटा विशुद्ध सङ्गीतमा रमाएको शिव हमालको तर्फबाट ती चिजहरू अपव्याख्या हुँदै आउँदाखेरि म परेको चोट फेरि हजारचोटि माफी माग्छु।
न्यूनीकरण संयोजक रहिरहँदाखेरि त तपाईँले सोच्नु पनि भएको थियो होला, यसमा त चुनौती धेरै छ नि यो पदमा बसिरहँदा, होइन?
यसर म चुनौती नभएको भए यो क्षेत्रमै आइन्थेन, चुनौती नभएको भए 10 लाख 15 लाख खर्च गरेर एउटा भिडियो गराइँदै गराइँदैन, चुनौती नभयो भने रेकर्डै गरिन्न, चुनौती त कहाँ थियो।
हो, तर
तर अनि सुन्नुहोस् न, मैले भने यो क्षेत्रले मलाई यति धेरै दिएको छ, यो क्षेत्रप्रति म आभारी छु भने मैले चाहिँ चुनौती नभयो भने यो क्षेत्रलाई राम्रो बनाउन मैले मेरो व्यक्तिगत कोही होइन, मैले नगर्ने, मैले नगरे कसले गर्छ, मैले गर्नुपर्छ।
हुँदा हुँदै कतिसम्म काम गर्न सक्यो जस्तो।
राम्रा कुराको जस अरूलाई दिउँ, नराम्रा कुराको अपजस पनि मैले लिनपर्छ, मलाई छुट छैन। किनकि मैले धेरै कुरा गर्न चाहेको सपना देखेको एउटा स्रष्टा हो। यो क्षेत्र राम्रो बन्दै गर्दाखेरिमा मलाई फाइदा हुन्छ, नराम्रो बन्दै गर्दाखेरि मलाई घाटा हुन्छ, अनि मैले नगरे कसले गर्छ राम्रो गर्नुलाई? त्यो मेरो व्यक्तिगत चुनौती छ, चुनौती छ डराएर बस्ने किनकि अनि म यसो बोल्दाखेरि मेरो लोकप्रियता घट्छ, घटोस्, घट्न हुँदैन।
उदाहरणीय कार्य त भयो होइन, केही केही
मेरो कामले म नबोलेर लोकप्रियता कमाएको होइन नि त, म त कामले गरेको। र नराम्रोलाई नराम्रो, त्यो मेरै पनि नराम्रो अर्काको नराम्रो भन्दाखेरिमा फेरि म गाली खान्छु भने त्यो त म त सहनको विकल्प छैन, होइन?
पुग्न त पुग्यो, साइबर ब्युरो, मन्त्रालय, विभिन्न ठाउँ है।
पुग्न बाहेक कहीँ छैन। कानुनलाई पनि आकर्षण गरियो होइन, साइबर ब्युरो प्रहरी प्रशासनलाई उ गरियो, व्यक्तिगतमा सचेतना फैलाएको छौँ, सबै कुरा फैलाएका छौँ। विकृति प्रत्येक हप्तामा दुईवटा तिनवटा मैले प्रतिष्ठानको कार्यालयमा त्यो विकृतिजन्य कुराहरूलाई केसहरू मिलाइरहेको हुन्छु होइन। विभिन्न विकृति भनेको त नराम्रा गीत मात्रै हुँदैन, अन्य विकृतिका पाटोहरू छन्, त्यसलाई चाहिँ म आफ्नो व्यक्तिगत पहलमा गरेकै हुन्छु कार्यालयमा बोलाएर। त्यो मेरो ड्युटी हो, त्यो ड्युटीमा राम्रो नराम्रो भन्ने कुरा हुँदैन, मैले चाहिँ गर्नुपर्छ त्यो ड्युटी भन्ने कुरा मलाई गर्नु छ।
हुन त अन्य अन्य सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन, प्रस्तोता समाजमा, अनि तर दोहोरी प्रतिष्ठानकोमा चाहिँ अझै तपाईँले महत्त्वपूर्ण उदाहरणीय कार्यहरू गर्नुभयो होइन?
म प्रस्तोता समाजको अध्यक्ष। समयले दियो, जिम्मेवारी दियो, मैले निर्वाह गरेँ होइन। गर्दै गर्दाखेरिमा सामान्य कुराभन्दा मलाई चुनौतीपूर्ण कुराहरू, जटिल कुराहरूलाई म केसमा हातमा लिएर त्यसलाई सल्भ गर्न चाहिँ म आफू पनि इन्जोय गर्छु। हेर्नुहोस् मेरो स्वभाव अलि चुनौतीपूर्ण कामहरूलाई सहजीकरण गर्नको लागि मलाई खुसी मिल्छ होइन। म तपाईँलाई भनिदिन्छु, म कसैको बर्थडेमा भएर नजाम्ला, तर त्यही साथी बिरामी भयो भने पहिलो म आफै पुग्छु, त्यही साथीलाई समस्या भयो भने म आफै लाग्छु होइन। किनकि दुःख जटिलताप्रति म खेल्नुपर्छ भन्ने कुरामा म सजग छु। त्यस कारणले पनि मलाई त्यस्तो फरक पर्दैन, मैले गाली खाम नखाम होइन। अब ताली गाली स्याबासी सफलता असफलता लोभ मोह प्रतिस्पर्धा होइन प्रतिशोध भन्दा त माथि उठियो नि त अब त होइन
अवश्य हो, ठिक छ। यी कुराहरूलाई नै सँगाल्दै जे होस् अझै सक्रियताका साथमा गीत सङ्गीतमै लाग्ने।
लाग्ने। त्यो फेरि एउटा विकृति न्यूनीकरण समय छ। आज यो 42-43 वर्षको शिव हमाल होइन, 22-25 वर्षको यात्राको शिव हमाल जब म सिर्जना गर्छु फेरि म त्यो 17-18 वर्षको केटा जस्तो फिल हुन्छ। म यतिको लागि चाहिँ जन्मिएको होइन, मैले अझ धेरै गर्नुपर्छ है, यो मलाई केही होइन, यो मैले गर्नुपर्ने केही होइन, यो मलाई यसले यतिले मात्रै खुसी हुन हुँदैन, सन्तुष्ट हुन हुँदैन, उत्साहित हुन हुन्छ। तर सन्तुष्टि र खुसी हुन पनि पाइयो, तर सन्तुष्ट हुन हुँदैन। मलाई अझै भोक जाग्नुपर्छ भने अझै मलाई भोक छ, केही न केही त गर्नै पर्छ, यो क्षेत्रलाई राम्रो बनाउनुपर्छ। गीत लेख्ने मान्छे गीतै लेखेर बाँचोस्, मादल बजाउने मान्छेले मादलै बजाएर बाँचोस्, बाँसुरी बजाउने मान्छे बाँसुरी बजाएर बाँचोस्, गाउँ कम्पोज गर्ने कम्पोजै गरोस्, कोरस नाच्ने भाइ बहिनी कोरसै नाचेर जिन्दगी बिताओस्। र लगानीकर्ताको लाखौँ लगानी गर्दै गर्दाखेरिमा आज लाखौँ लगानी गरेर हजार कमाउँदा खुसी हुनुपर्ने दिनमा लाखौँ लगानी गरेकालाई करोडौँ मुनाफा दिन सकियोस्, त्यति उत्पादनमुखी होस् यो इन्डस्ट्री।
र यसलाई कसरी राम्रो गराउने, कसरी व्यावसायिकरण गर्ने, कसरी संस्कृति र संस्कारी बनाउने, कसरी सभ्य बनाउने यो क्षेत्रलाई, कसरी सम्मानित र सम्भ्रान्तितर्फ उन्मुख गराउने यो क्षेत्रलाई चिन्तन
अवश्य पनि। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग लोकप्रिय स्रष्टा सर्जक हुनुहुन्छ शिव हमाल, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। शिवजीको अब यो गीत सङ्गीतकै यात्रा, विभिन्न गीत सङ्गीतहरू आइरहेकै गीत सङ्गीतहरूका कुराहरू पनि चर्चा परिचर्चा पनि गरौँ। अहिले पछिल्लो क्रममा युट्युब केन्द्रित होइन, जे होस् भ्युवर्स केन्द्रित कुराहरू पनि हुन्छ गीत सङ्गीतको जुन प्रस्तुतिहरू आइसकेपछि। तपाईँको अब त्यस्ता सफल भएका लालुमय होइन, गाउँै रमाइलो होइन, युट्युबमा अलि अग्रपङ्क्तिमा होइन, तिनी तिनी गीतहरू नै छन्। हुन त कतिपय अझै सम्भाव्यता बोकेका गीतहरू टन्नै थिए थुप्रै है।
हुन्छ नि। हरेक सिर्जनाको सम्भावना हुन्छ। त्यो सम्भावना हुँदै गर्दाखेरि सिर्जनाले आफ्नो भाग्य आफै लिएर जन्मिन्छ भने जस्तै, एउटा व्यक्तिको भाग्य आफै कोरिन्छ भने जस्तै सिर्जना पनि त कहिलेकाहीँ देश काल परिस्थितिले साथ दिन सक्दैन, कहिलेकाहीँ काम गर्दै गर्दाखेरि टेक्निकली मिस्टेक हुनसक्छ, कहिलेकाहीँ कुनै न कुनै पाटो कमजोर हुन्छ। यो आएर काम गरेर आफूले बिगारेर सिक्ने यो इन्डस्ट्रीमा आएका नवप्रवेशी भाइहरूलाई प्रोत्साहन गर्दाखेरिमा धेरै सिर्जना मर्याएका हुन्छन् होइन। नवप्रवेशी बहिनीलाई यतिकोलाई चाहिँ चलाउन सकिन्छ होला, मैले नदिए फेरि यो पनि फ्रस्ट्रेट हुन्छ, मैले राम्रो केही गरिदिएँ भने त यसको पनि त जिन्दगी बन्ला नि त भनेर दुःख गर्दै गर्दा ती सिर्जनाहरू नचलेका पनि छन्। ती नचलेका सिर्जनाप्रति असाध्यै प्रेम पनि छ मलाई। तर सबै कुरा हुँदै गर्दाखेरिमा पनि हौसला चाहिँ छ र अझै ऊर्जा छ। नयाँ भाइ बहिनीसँग अझै काम गरौँला, राम्रा राम्रा कलाकारलाई एउटा प्रसिद्धिको तर्फ घेरामा उभ्याउँला होइन, राम्रा राम्रा सहकार्य गरौँला, आफूले राम्रा सिर्जना गरौँला, ती सिर्जना कालजयी रहून्, ती सिर्जनाहरू सफल रहून्, कसरी सफल बनाउने र अझै 20वटा वर्ष कसरी यो इन्डस्ट्रीमा टिकौँ भन्ने चाहिँ छ। हजुर।
अवश्य पनि। जस्तो अब सुरुवातमा काठमाडौँ रहँदाखेरि सङ्घर्षका कुरा है थोरै कोट्याउँदाखेरि कोठा कहाँ के कसरी खोज्ने होइन, एउटा कोठा भइदियो हुन्थ्यो भन्ने विभिन्न खालको सोच है, त्यस्तो सोच भएको तपाईँ जो अहिले त अब मजाले गीत सङ्गीतकै क्षेत्रमा सक्रियताका साथमा लागिसकेपछि घरै बनाउनु भयो है।
हे भगवान्, दोहोरीमा जागिर कहिले पाम्ला भन्ने।
अब सुरुवातको चरणमा यसरी तपाईँको सोच त्यो बेला त्यस्तो, अहिले अब यो विभिन्न उपलब्धिहरू प्राप्त। सुरुवातमा तपाईँको घर परिवारमा होइन आमाले हुन्छ भने पनि बुबाले चाहिँ नभइदियो हुन्थ्यो यो क्षेत्रमा भन्ने सोच, तर अहिले यो अवस्था उपलब्धिहरू देखिरहँदा
बुवा त म काठमाडौँ बसी दुईचोटि तिनचोटि लिन आउनुभयो
लिनै आउनु, यो उपलब्धि देखेपछि त
होइन। आज बुवा मम्मीलाई बहुत आनन्द छ, बुवा मम्मीलाई एउटा गर्व छ म प्रति। अनि बुवा मम्मीलाई के विश्वास छ, मेरो छोराले जे गर्छ गर्छ, बरु भोकै मर्छ, नराम्रो गर्दैन भन्ने कुरा। म त्यति ज्ञानी छोरो हो बुवा मम्मीको, त्यति विश्वसनीय छोरो हो बुवा मम्मीको। आजसम्म मेरो बुवाले र मम्मीले भनेको कुरा आजसम्म मैले कहिले नाइ भन्ने कुरो न पनि म गर्दिनँ। हेर्नु, जे बोले पनि मेरो बुवा मम्मीको लागि खुसीलाई म त जति कमाएर बुवा मम्मीलाई दिन पाएँ, परिवारलाई दिन पाएँ, म सबभन्दा खुसी। मेरो बुवा मम्मीलाई कहिल्यै काहीँ दुःख पर्छ कि, दुःखै हुनुहुन्छ कि, आफू पनि बुढो भइयो, मेरो बुवा मम्मी बुढो भएको अझै पिर पर्छ मलाई भन्दै गर्दाखेरिमा अब त उमेर आफ्ना छोराछोरी भइसकेपछि त बुवा मम्मीको अझै बढी श्रद्धा लाग्दो रहेछ। त्यस कारणले पनि आज बुवा मम्मीले मलाई देखाएको, म प्रति देखाएको एउटा प्रेम, म प्रति देखाएको आशा, भरोसा, विश्वास र त्यो चाहिँ आज पनि छ। आज त बुवा मम्मी खुसी हुनुहुन्छ। यो छोरो नपत्याएको छोरो, ए पत्याएको छोरोले नपत्याएको पेसामा लाएर पनि पत्ती नै भयो भन्दाखेरि त एकदम खुसी हुनुहुन्छ नि बुवा।
अब व्यस्तता एकदम भइरहन्छ कहिलेकाहीँ। अब श्रीमती होइन परिवार सन्तानसँग यसो घुमफिर होइन, उहाँहरूले पनि कहिले सोचिरहनुहुन्छ होला समय यसो मिल्ने पनि हुन्थ्यो, मिलाए पनि हुन्थ्यो भने कहिलेकाहीँ भन्नुहुन्छ होला, कहिले तपाईँको समय नमिल्ला त्यस्ता कुराहरू पनि हुन्छ होला। समय मिल्दा चाहिँ घुम्नुहुन्छ।
कहिलेकाहीँ घुम्छु। अब श्रीमतीलाई पनि थाहा छ कि यो असाध्यै हार्डवर्किङमा छ, यो कामको लागि पागलै हो भन्ने थाहा छ। त्यस्तो ठुलो अपेक्षा छैन। घुम्ने कुरामा उनी घुम्ने कुरामा मैले संसार घुम भन्छु नै। कहिलेकाहीँ समय मिलेछ भने कहिलेकाहीँ गइन्छ, नत्र भने त्यो उनलाई थाहा छ कि मेरो श्रीमान चाहिँ यत्तिकै अड्किने, यो मान्छेले कामभन्दा केही छैन, यो हाम्रो लागि गरेको हो होइन, हामीलाई खुसी राख्नलाई यति दुःख गरेको छ भनेपछि त्यति धेरै घुम्ने रमाउने अपेक्षा गर्दैनन्। तर म आफैले चाहिँ कहिले कहिले ल हिँड नि त भन्छु, बच्चा बच्ची पनि त्यही हो, छोरा ठुलो भइसक्यो, ऊ आफै घुम्न सक्दैन, छोरीलाई सामान्य घुमाइदिए हुन्छ। र एउटा समय आइसकेपछि श्रीमती लिएर देशैभरिका मेला महोत्सव लिएर हिँड्ने रहर चाहिँ छ। अब त बच्चा अब नानी अलिक सानो छ, अलिक ठुलो भइसकेपछि एकचोटि श्रीमतीलाई लिएर म जहाँ जान्छु, जुन स्टेजमा जान्छु त्यही स्टेजमा लिएर जाने रहर छ।
कतिपय भन्छन् यो क्षेत्रमा त कलाकारहरू गर्लफ्रेन्ड त्यसरी लिएर चाहिँ हिँडिरहेका हुन्छन् भनेर।
ए अँ है,
अब है
छैन त कसैको सोख हो, उहाँहरूको व्यक्तिगत जिन्दगी हो, गर्लफ्रेन्ड लानुहुन्छ कि बाआमा लानुहुन्छ कि श्रीमती लानुहुन्छ। अब मलाई चाहिँ मेरो बुवा मम्मीलाई होइन लिएर आफूले अब जहाँ जहाँ छ धार्मिक स्थल त्यहाँ घुमाउन पाएँ होइन, मेरो बुवा मम्मीलाई जहाज चढाउन पाए हुन्थ्यो भन्ने थियो।
हो
अब मेरो बुवा मम्मीलाई ठुलो जहाज चढाएर अब विदेश लानुपर्छ भन्नेमा छु म मेरो श्रीमतीलाई।
राम्रो। अब गीत सङ्गीतमा
मान्छे कहाँ खुसी हुन्छ भन्ने कुरा हो क्या शिवरामजी, उनीहरू कोही साथीहरू त्यहीँ खुसी हुनुहुन्छ, त्यहीँ म मेरो बुवा मम्मी श्रीमतीहरू खुसी हुँदाखेरि म खुसी हुने मान्छे, मेरो सबै खुसी हुँदाखेरि म खुसी हुने मान्छे, काममा खुसी हुने मान्छेलाई अरू कुरा त्यति धेरै लोभ नहुँदो रहेछ भन्ने मैले महसुस गरेको छु।
हो
लाउन खाना पनि मलाई सामान्य जे कुरा भए पनि हुन्छ, नखाने कुरामा धेरै कुराको चाहिँ म आफूले एकदमै अनुशासनमा बाँधिएको छु होइन। कोक, फेन्टा, के अरे स्प्राइट, रेडबुलहरू, चिनी, के अरे दुध हालेको चिया, मिल्क कफीहरू, दुध हालेको कफीहरू, मैदाबाट बनेको आइटमहरू नखाएको वर्षौँ भइसक्यो। सकेसम्म बेलाकाहीँ भात 6 बजी पछाडि खाना पनि नखाएको धेरै भइसक्यो, कहिलेकाहीँ पुग्दैन पनि होइन।
हो, स्वास्थ्यप्रति सचेत हुनु पर्यो नि।
त्यस कारणले यी चिजहरू आफूलाई त आफू बनाउने हो।
हो, सदाबहार प्रकारका बज्ने र बजिरहने खालका गीतहरू त त्यस्तो धेरै गर्नुभयो। अब केही अब भनौँ न फरक गर्न मन लागेका हुन त धेरै तपाईँले सोचेर गरिसक्नु भइसकेको। अब कस्ता कस्ता पछिल्ला दिनहरूमा पनि तबर चाहिँ यही तबरले आइरहन्छ, सक्रिय भइरहन्छ।
अब चाहिँ केही गीतहरू, केही ऊर्जा अब रिसेन्टली गरेँ भने मैले मान्छे फ्रस्ट्रेट छ, मसँग गाडी छैन भन्छ, मसँग घर छैन भन्छ, म कहिले राम कमाउने भन्छ, म कहिले दाम कमाउने भन्छ, सबै कुरा गर्छ, मेहनत गर्दैन। त्यो विषयमा एउटा काम गर्न खोजिरहेको छु होइन, आफूलाई त्यो मोटिभेट गर्ने, नगरी हुँदैन, केही गर्नुपर्छ भन्ने खालको। हामी स्टेजमा जाँदै गर्दाखेरि अब रमाइलो गरेर साइली माइली होइन, फल्न मन पऱ्यो भनेर मात्रै भएन, त्यहाँ त अब हाम्रा छोराछोरी पुस्ताका भाइ बहिनीहरू आउँछन् अडियन्स, उनीहरूलाई त केही न केही दिएर जानुपर्छ भन्ने कुरा म आफूलाई कन्भिन्स फिल भइरहेको छ। अहिले त्यो काम गर्दैछु म आफूले।
ठिक छ। अब अन्तिममा लालुमाई हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ, धेरै राम्रो बनेको गीत पनि हो।
पिरतीले सताएर रुम्की हाँसौँ भइछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरे जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
गजब लालुमाई तबरका यस्तै अझै झन् गीत सङ्गीतको क्षेत्रलाई शिखरमा पुर्याउने र तपाईँ पनि त्यो पुगिसक्नुभयो, अझै पुग्ने ती कार्यहरू सिर्जना मार्फत गीत सङ्गीतको क्षेत्रमा गरिरहनु हुनेछ यो आशा अपेक्षाका साथमा आउनुभयो। यो समयको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले बोल्ने क्रममा केही व्याख्या लाग्ने कुराहरू बोलेको भएर काटेर माफी दिनु होला। र मेरो म दिमाग भन्दैन मन बोल्ने गर्छ, मन बोल्दै गर्दाखेरि मेरो आफ्ना केही सुखका कुरा, केही अनुभूतिहरू, केही महसुसहरू, केही अनुभवहरू, केही सपनाहरू, केही सङ्घर्षहरू, केही सफलताहरू होइन, ती चिजहरू आफू यहाँहरूमा पोखेँ। पोख्ने क्रममा केही गल्ती भयो फेरि माफी माग्दै यो रेडियो टेलिभिजन अनि त्यसपछि गएर लोकमञ्चका सञ्चालक शिवरामजीलाई धेरै धेरै धन्यवाद, मेरो पुरानो मित्रलाई।
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवादको साथमा अन्तिममा यो गिफ्ट ह्याम्पर पनि छ तपाईँको लागि, यो माइक्रोडर्माको तर्फबाट। यो चाहिँ केस रिकल हेयर टोनिक विभिन्न जडीबुटी मिश्रित हो।
यो कपाल पलाउने, कपाल नझर्ने, कपाललाई राम्रो बनाउने,
हो, मेरो कपाल त पलाएकै छ, यसलाई अझै राम्रो बनाउनुपर्छ होइन?
अझै राम्रो बनाउने। यो एन्टी हेयरफल स्याम्पू छ माइक्रोडर्माकै, प्याज अदुवा मिश्रित हो।
नै भनेपछि हेयरफल, कपाल नझर्ने।
यो चाया साया पनि हटाउने। र अर्को यो राइनो मसाज जेल छ, दुखाइसँग सम्बन्धित काम गर्ने, यो पनि हो जडीबुटी मिश्रित छ, यो माइक्रोडर्माको ब्यागमा छ, डर्मा।
हजुर, एक्सर्साइज गर्दै जाँदेखि यो लाउने। हस्, धन्यवाद। यो माइक्रो ट्रमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको व्यवसायिक प्रतिष्ठानको सफलताको कामना गर्छु। धन्यवाद।
हुन्छ, अन्तिममा हामी तपाईँको लालुमा यो गीत पनि प्रस्तुत गर्छौँ। समयको लागि धन्यवादका साथमा बिदा हुन्छौँ। हामीले कुराकानी गऱ्यौँ आज शिव हमाल, जो प्रतिष्ठित सर्जक, जसको सिर्जनामा रहेका गीतहरू धेरै नै दर्जनौँ दर्जनौँ लोकप्रियता, गीत सङ्गीतको क्षेत्रलाई माथि उठाउने काम उहाँका सिर्जना पक्षले गरेको छ, उहाँका सिर्जनाले दिने सन्देशले गरेको छ। उहाँसँगका केही प्रस्तुतिका बारेमा, केही त्यो गीतको बारेमा, प्रतिष्ठानसँग सम्बन्धित रहेर उहाँले गर्नुभएका अनुभवसँग सम्बन्धित रहेका केही कुराहरू तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै बिदा हुन्छौँ। नमस्कार।